रवि लामिछानेको पार्टी सरकारमा जाने सम्बन्धी आयो ठूलो खबर। धरानका मेयर हर्क साम्पाङले मागे माफी। सरकार बनाउन राष्ट्रपतिले किन तोकिन् 7 दिनको समय, यसबारे पुरै जानकारी। घरमै कुहिने फोहोर व्यवस्थापन गराउन सहुलियत दरमा कम्पोस्ट बिन दिँदै काठमाडौँ महानगर बालेन शाहलाई ठूलो सफलता। रवि लामिछाने विरुद्ध उजुरी दिएका युवराज भन्छन्, मेरो हत्या गर्न भारतीय सुटर झिकाइयो। कंग्रेसको नेतृत्वमा सरकार बन्नेमा शेरबहादुर देउबा ढुक्क। नेपाली एजेन्टको प्रयोग गरेर 1xBetमा करोडौंको सट्टेबाजी। पश्चिम तराईका जिल्लामा चिसो बढ्यो, बालबालिकामा न्युमोनिया संक्रमण, सबैमा सतर्क रहन आग्रह। लाइभ दोहोरीमा छाडा गाउने र बालबालिका प्रयोग गर्नेलाई कारवाही गर्न सूची बनाउँदै दोहोरी प्रतिष्ठान। अब सम्पत्ति छानबिन सुरु गरौं, गुइठेहरूले कहाँबाट जोडेका रहेछन् सबै सम्पत्ति भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। राष्ट्रपतिले 7 दिनभित्र सरकार बनाउन गरेको आह्वान विवादमा तानियो। गण्डकी सरकारमा कंग्रेसको दाबी, शपथपछि मात्रै सरकार गठन गरिने। शेखर दाई उठे सोच्नुपर्छ, नत्र शेरबहादुर देउबा नै संसदीय दलको नेता भन्दै शशाङ्क कोइरालाले भने। आफ्नै नेतृत्वमा सरकार बनाउन गठबन्धन र बाहिरका दलहरूसँग छलफल गर्ने कंग्रेसको निर्णय। सांसदको शपथपछि मात्रै सत्ता बाँडफाँडको छलफल हुने प्रचण्डको ब्रिफिङ। पुष 10 भित्र देशले नयाँ प्रधानमन्त्री पाउने, कसरी बन्दैछ सरकार, यसबारे महत्त्वपूर्ण जानकारी। साथै प्रदेशमा संसदीय दलको नेता छान्न कंग्रेसको निर्देशन। कैलालीको अत्तरियामा सुन व्यवसायीमाथि गोली प्रहार। नयाँ सरकार बनेपछि समाजवादी केन्द्र बनाउँछौ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। भारतीय सेनाका प्रशिक्षण कमान्ड प्रमुख सन्धु नेपालमा। यो प्रतिनिधि सभा 2 वर्षमै दुर्घटनामा पर्न सक्छ भन्दै कमल थापाले भने प्रधानमन्त्रीमा कंग्रेस माओवादीको दावी, यस्तो छ अरू दलको तयारी। कैलालीमा गोली प्रहार प्रकरण, घाइतेलाई धनगढी पठाइयो, प्रहरी अनुसन्धान सुरु। जनताको गुनासो सुन्न सीके राउतको सक्रियता। अस्कल क्याम्पसमा हिंसा मचाएर नेता बनेका गगन थापाले अध्यादेशको विरोध गरे भन्दै दिपेश राईले भनेर साथमा विश्वकपको सम्पूर्ण अपडेट सम्बन्धी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2079 साल पुष 4 गते सोमबार, इस्वीसम्म 2022 डिसेम्बर 19 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सरकार बनाउनुको लागि 7 दिनको समय दिएको प्रसङ्गबाट। संविधानले नयाँ सरकार गठनका लागि दलहरूलाई धारा 76 को उपधारा 2 बमोजिमको 30 दिनको समय दिएको भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले भने 7 दिनको समय दिएर सरकार गठनका लागि आह्वान गरेकी छन्। राष्ट्रपति कार्यालयले आइतबार साँझ जारी गरेको विज्ञप्तिमा संविधानको धारा 76 को 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई नेपालको प्रधानमन्त्री नियुक्त गर्न 2079 9 महिना 10 गते आइतबार 5 बजेभित्र दाबी पेश गर्न सम्माननीय राष्ट्रपतिबाट आह्वान उल्लेख गरिएको छ। संविधानको धारा 76 को उपधारा 3 मा धारा 76 को 2 अनुसारको सरकार गठन गर्न 30 दिनको समय तोकिएको छ। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम मतपरिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुने अथवा नियुक्त हुन सक्ने अवस्था नभएमा प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त गर्ने उल्लेख पनि गरिएको छ। यसरी संविधानले 30 दिनको समय तोकेको भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले 7 दिनको समय मात्र राखेर नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गरेकी हुन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफ्नो फेसबुक पोस्टमा प्रयोग भएको शब्द दलित समुदायलाई नराम्रो लागेको भन्दै माफी मागेका छन्। मैले पोस्ट गरेको स्ट्याटसमा गाउँले ठट्यौली उखानको शैलीमा चमारे शब्द अप्रत्याशित प्रयोग हुन जाँदा दलित समुदायलाई नराम्रो लागेको यथार्थप्रति दुःख व्यक्त गर्दै उक्त शब्दले धेरैलाई दुखी बनाएको रहेछ उनले एक विज्ञप्ति निकालेर भनेका छन्। त्यसका लागि क्षमा प्रार्थी छु। उनले कसैलाई ठेस पुर्याउन नियतवश सोही स्ट्याटस नलेखेको पनि स्पष्ट पारेका छन्। मेयर साम्पाङले आफूले समानताको भावनाको साथ सबै मिलेर देशलाई माथि उठाउनका लागि विकृति, विसङ्गति, विथिति, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद, शोषण र दमन विरुद्ध लामो समय अभियान चलाएको पनि स्मरण गरेका छन्। मेयर साम्पाङले दलित समुदायलाई अवहेलना हुने शब्द प्रयोग गरेको भन्दै आलोचना हुँदै आएको थियो। यद्यपि मेयर साम्पाङले भने माफी मागेका छन् भने त्यसैगरी हर्क साम्पाङले अब सम्पत्ति छानबिन सुरु गरौँ है त, गुइठेहरूले कहाँबाट जोड्या रहेछन् पक्का पत्ता लगाउनु पर्ने हो, जय धरान भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, विभिन्न धरानका नेताहरूले त्यत्रो सम्पत्ति कहाँबाट जोडेका छन्, त्यो सम्पत्ति सबै छानबिन गर्न सुरु गरौँ है त भन्दै हर्क साम्पाङले बताएका हुन्।
दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ठूलो सफलता मिलेको छ। काठमाडौँ महानगरपालिकाले घरमै कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन प्रोत्साहन गर्ने उद्देश्यले सहुलियत दरमा कम्पोस्ट बिन वितरण सुरु गरेको छ। स्थानीय बासिन्दाले आफ्नो घरको जैविक फोहोरबाट कम्पोस्ट मल बनाएर प्रयोग गर्न सकुन् भनेर यो कार्यक्रम कार्यान्वयन गरिएको महानगरपालिकाको वातावरण विभागीय उपनिर्देशक सरिता राईले जानकारी दिएकी छन्। कतिपय मानिसले आफ्नै घरको बगैँचामा फलफुल रोप्नुहुन्छ। उनले भने, बगैँचाका लागि मल किन्नुहुन्छ। उहाँहरूले आफ्नो बगैँचालाई चाहिने मल घरकै जैविक फोहोर कुहाएर आफै उत्पादन गर्न सक्नुहुन्छ। यसका लागि महानगरले सहुलियत दरमा कम्पोस्ट बिन वितरण गरिरहेको छ। सहुलियत दरमा कम्पोस्ट बिन वितरण गर्ने भनी मङ्सिर 23 गते गोरखापत्रमा सूचना जारी गरिएको पनि उनले बताउँछिन्। उनका अनुसार महानगरले 884वटा बिन ल्याएको थियो। यसका लागि 40 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। 4000 पर्ने बिन 1500 रुपियाँमा दिइरहेका छौँ। उनले भने, गुणस्तरको कुरा गर्ने हो भने बाहिर पाइने भन्दा कुनै दृष्टिले कम छैन भन्दै बताइएको छ। उक्त बिन महानगरको वातावरण विभाग टेकुबाट वितरण भइरहेको छ। बिन लिन इच्छुक व्यक्तिले टेकु आएर लिन सक्ने समेत उनले बताएकी छन्। र दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पहिलेदेखि नै यस कामको थालनी गरेका थिए। यो काम छिटो गर्न सकौँ भनेर बालेन शाह रात दिन काममा खटिएका थिए र साथमा दर्शक महानुभावहरू, फोहोर व्यवस्थापनका लागि यो राम्रो उपाय हुने पनि बालेन शाहको भनाइ रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। दर्शक महानुभावहरू, चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी उजुरी दिएका युवराज सफलले आफूमाथि ज्यान मार्ने धम्की आएको बताएका छन्। काठमाडौँ प्रहरी परिसरमा जीव ज्यानको सुरक्षाको माग गर्दै सफलले दिएको निवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आफूलाई हत्या गर्न भारतबाट साप सुटर झिकाएको समेत दावी उनले गरेका छन्। गृह मन्त्रालयमा केस दर्ता भएको समाचार बाहिर आएपछि रवि लामिछाने समूहको बैठक रवि लामिछानेको सक्रियतामा बसी आफ्नो विरुद्ध केस हाल्ने व्यक्तिलाई भौतिक रूपमा नै सिद्ध्याउने भनी उनीहरूको समर्थक शुभचिन्तकहरूले म निवेदक युवराज पौडेल सफलको हत्या गर्न दाङ जिल्ला घर भएका पूर्णबहादुर विक र नाम र वतन नखुलेका मगर थरका अर्का व्यक्तिले दुईजना भारतीय sharp shooter Ankit Chaudhary Aadhaar card number 349947705524 र आधार कार्ड नम्बर नखुलेका अमरजित चौधरीलाई नेपाल झिकाएको र कलङ्की स्थित बाबा गेस्ट हाउसमा मिति 2079 08 10 गते झिकाएको दुईजना मध्ये अमरजित चौधरी केही दिनमा बाहिरिएको र अङ्कित चौधरी मिति 2079 8 18 गतेका दिन सो गेस्ट हाउसबाट बाहिरिएको गोप्य सूचना मेरो गोप्य सूत्रबाट थाहा पाएँ। सूचना थाहा पाएपछि सो गेस्ट हाउसबाट उनीहरू अन्तै सरिसकेको खबर प्राप्त भयो र गेस्ट हाउस सञ्चालकसँग कुराकानी गर्दा निजहरू 18 गते नै गेस्ट हाउस छोडेर गएको भन्ने जवाब प्राप्त भयो, उनले प्रहरीलाई दिएको निवेदनमा लेखेका छन्। केही दिनअघि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव एवं प्रवक्ता डाक्टर मुकुल ढकालले भारतीय दूतावासमा गई दूतावास कर्मचारी र रका कर्मचारीसँग भेट समेत गरेको र यसै पेरीफेरीमा भारतीय सापसुटर आफ्नो हत्याको लागि आएको भन्दै छानबिनको माग समेत गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा सत्य तथ्य के छ यो त समयले नै बताउनेछ। यद्यपि उनले आफू विरुद्ध हत्या गर्न भारतीय सापसुटर झिकायो भन्दै रवि विरुद्ध उजुरी दिएका युवराजले भनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 7 दिनभित्र नयाँ सरकार गठन गर्न आह्वान गरेपछि नयाँ संवैधानिक विवाद आएको छ। प्रतिनिधि सभा गठन भएर निर्वाचित सांसदहरूले शपथ नखाई सरकार गठन गर्न मिल्छ कि मिल्दैन भन्ने विवाद उत्पन्न भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले शपथ नलिएसम्म सरकार निर्माण बारेमा छलफल नहुने बताएपछि यो विवादले बल पाएको छ। पार्टी मुख्यालय पुलिस डाँडामा पदाधिकारीको बैठक र सांसदहरूसँगको छलफलमा प्रचण्डले सांसदहरूको शपथपछि मात्र विभिन्न पदहरूको बाँडफाँड बारेमा दलहरूसँग छलफल हुने ब्रिफिङ गरेका थिए। 5 वर्षअघि राष्ट्रपति भण्डारीले सांसदहरूले शपथ नलिँदै केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। त्यति बेलामा पनि शपथ नलिई प्रधानमन्त्री नियुक्ति गर्न नपाइने विवाद उठेको थियो। तर दोस्रो प्रतिनिधि सभा विघटनपछि पनि दलहरूले बहुमत पुगेको हस्ताक्षर बुझाएपछि राष्ट्रपतिले नियुक्त गरेकी थिइन्। अहिले पनि त्यही विवाद उठेको छ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश बलराम केसीले सांसदहरूको शपथ नभई प्रधानमन्त्री नियुक्त हुन नसक्ने बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपतिले 7 दिनभित्र सरकार बनाउन गरेको आह्वान विवादमा परेको छ। नेपाली कंग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल थाल्ने निर्णय गरेको छ। आज बसेको कंग्रेस कार्य सम्पादन समितिको बैठकले प्रतिनिधि सभाको सबभन्दा ठूलो दलको हैसियतमा नयाँ सरकारको नेतृत्व दावी गर्नु स्वाभाविक भएको निष्कर्ष निकालेको छ। निर्णयमा भनिएको छ, कंग्रेसको नेतृत्वमा आगामी सरकार गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायतसँग आवश्यक संवाद, वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गर्दछ भन्दै बताइएको छ भने यो निर्णय गर्दा गर्दै कंग्रेस नेताहरूलाई लागेको थियो सांसदहरूको शपथपछि मात्र सरकार गठनका लागि आह्वान हुनेछ। यद्यपि प्रधानमन्त्री दाबीका लागि 7 दिन तोकिएसँगै कंग्रेस नेतृत्वमाथि समयको चाप पनि परेको छ। यद्यपि कंग्रेसको नेतृत्वमा सरकार बन्नेमा शेरबहादुर देउवा भनी ढुक्क रहेका छन्। दर्शक महानुभावहरू, के राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाला त? यो ठूलो प्रश्न रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सरकारमा जाने तयारी गरिरहेका छन् र सरकारमा जानको लागि विभिन्न नेताहरूसँग भेटवार्ता पनि गरिरहेका छन्। नेताहरूसँग भेटवार्ता गर्ने क्रममा केही भेटलाई अर्थपूर्ण मानिएको छ भने केही भेट शुभकामना आदान प्रदान गर्न मात्रै भएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने सरकारमा जान सक्ने बताइसकेका छन्। पहिले नै रवि लामिछानेले पनि सरकारमा जान सक्ने संकेत गरिसकेका छन् र यद्यपि कुन दलसँग मिलेर अथवा कुन दलसँग गठबन्धन गरेर अगाडि बढ्ने यसबारेमा भने प्रश्न भएको छैन। दर्शक महानुभावहरू, रवि लामिछाने पछिल्लो दिनमा बालुवाटारसँगै विभिन्न नेताहरूको घरमै गएर भेटिरहेका छन् र घरमा भेट्ने क्रममा उक्त नेता र रवि लामिछाने बीच भेटवार्ता भएको छ र भेटवार्ताका क्रममा सरकारमा जाने बारेमा छलफल भएको पनि बताइएको छ। उक्त छलफलमा के के कुराकानी भए यसबारेमा भने खुलाइएको छैन। यद्यपि दर्शक महानुभावहरू, रवि लामिछानेले सरकारमा यो पार्टीसँग मिलेर जान्छौँ भन्ने भनी बताइसकेका छैनन्। यद्यपि सरकारमा जाने तयारी भने थालेका छन्। दर्शक महानुभावहरू, हालैको एक लाइभ दोहोरी गीतलाई लिएर विवाद चर्किएपछि बालगायिका कमला घिमिरेले संस्था गुहारेकी छन्। आफूलाई ट्रोल बनाएर सामाजिक सञ्जालबाट प्रहार गर्ने काम भइरहेको र यसबाट आफूलाई मानसिक रूपमा अप्ठ्यारो परेको भन्दै उनले सहयोग मागेकी हुन्। गुनासो आएपछि कमलालाई संस्थाले छलफलमा बोलाएको छ। आफूलाई गाली गरेको गुनासो उहाँको रहेको छ। संस्थामा बोलाएर सम्झाइ बुझाइ गर्ने काम हुन्छ भन्दै अध्यक्ष विजीले भनेका छन्। हालैका दुईटा घटनाप्रति लक्षित गर्दै कमलाले गाएको लाइभ दोहोरी गीत अहिलेको चर्चाको विषय बनेको छ भने विरोधीले घेरिएपछि उनले सामाजिक सञ्जालबाटै माफी समेत मागे पनि विरोध भने रोकिएको छैन। त्यसैगरी दर्शक महानुभावहरू, लाइभ दोहोरीमा अश्लील र छाडा गीत गाउने कलाकारलाई राष्ट्रिय लोकदोहोरी तथा दोहोरी प्रतिष्ठानले कारबाही गर्ने समेत बताएको छ। कैलालीको अत्तरियामा सुनचाँदी व्यवसायीमाथि गोली प्रहार भएको छ। अत्तरिया स्थित घोडाघोडी सुनचाँदी पसलका सञ्चालक 28 वर्षीय विकास सुनुवारमाथि गोली प्रहार भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीका अनुसार घोडाघोडी नगरपालिका एक घर भएका सुनुवार अत्तरिया चोकबाट पश्चिमतर्फबाट पूर्वतर्फ मोटरसाइकलमा जाने क्रममा विपरीत दिशातर्फ मोटरसाइकलमा सवार व्यक्तिबाट गोली प्रहार भएको हो। दायाँ पाखुरामा गोली लागि घाइते भएका सुनुवारको अत्तरिया स्थित पद्मा अस्पताल उपचार भइरहेको प्रहरीले जनाएको छ भने गोली हान्ने व्यक्तिको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। घाइते सुनुवारलाई थप उपचारको लागि धनगढी स्थित माया मेट्रो अस्पताल लगिएको छ र प्रहरीले थप अनुसन्धान सुरु गरेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य दिपेश राईले अस्कल क्याम्पस अगाडि ढुङ्गामुढा गरेर हिंसा मचाउने कंग्रेस नेता गगन थापाले अध्यादेशको विरोध गर्न नसुहाउने बताएका छन्। विराटनगरमा आज पार्टीले आयोजना गरेको सरकारसँगको 3 बुँदे सहमति कार्यान्वयन र चुनौती विषयक अन्तर्क्रियामा राईले यस्तो बताएका हुन्। उनले 2062-63 को जनआन्दोलनभन्दा अगाडि थापाले तत्कालीन सरकार विरुद्ध विभिन्न खालका विध्वंस मचाएको स्मरण गराउँदै त्यस्तो खालको आन्दोलनको नेतृत्व गरेकाहरूलाई छुटाउने गरी सरकारले ल्याएको अध्यादेशको विरोध गर्न नहुने उनले बताएका हुन्। नेपाली कंग्रेस गण्डकीले आफ्नो नेतृत्वमा प्रदेश सरकार गठन गर्ने निर्णय गरेको छ। आज बसेको कंग्रेस गण्डकीको बैठकले पहिलो पार्टी भएकाले आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल थाल्ने निर्णय गरेको प्रदेश सभापति शुक्रराज शर्माले जानकारी दिएका छन्। चुनावबाट कंग्रेस सबैभन्दा ठूलो पार्टी बन्यो। कंग्रेसकै नेतृत्वमा गठबन्धनले प्रदेशमा बहुमत पायो। उनले भने त्यसैले कंग्रेसकै अगुवाईमा प्रदेश सरकार गठन गर्न पहल कदमी लिने निर्णय गरेका छौँ। प्रदेशमा पार्टी नेतृत्वको सरकार गठन गर्न अन्य दलका नेताहरूसँग छलफल अघि बढाउने समेत शर्माले बताएका छन्। यानि कि गण्डकी सरकारमा कंग्रेसले दावी गरेको छ भने शपथपछि मात्रै सरकार गठन हुने बताइएको छ। दर्शक महानुभावहरू, पुष 10 गतेभित्र देशले नयाँ प्रधानमन्त्री पाउने भएको छ। कसरी बन्दैछ सरकार? आउनुहोस् तपाईहरूलाई यसबारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, ताजा जनादेशको म्यान्डेट अनुसार मुलुकको अबको एक साता अर्थात् पुष 10 गते साँझ आइतबार 5 बजेसम्म नयाँ सरकार पाउने भएको छ। संविधानको धारा 76 को उपधारा 1 अनुसार कुनै पनि राजनीतिक दलको बहुमत नआएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार पुष 10 भित्र नयाँ सरकार गठन गर्न आह्वान गरिसकेकी छिन्। राष्ट्रपतिको यो आह्वान र संविधानको व्यवस्था अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने जोसुकै प्रतिनिधि सभा सदस्य प्रधानमन्त्री बन्न सक्नेछ। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै प्रमुख राजनीतिक दल र नेताहरू नयाँ सरकार गठनमा केन्द्रित हुने भएका छन् र त्यसका लागि उनीहरूले प्रतिनिधि सभाका कुल 275 सदस्य मध्ये साधारण बहुमत अर्थात् 138 जनाको समर्थन रहेको कुरा राष्ट्रपति समक्ष तोकिएको समयभित्र पेश गर्नुपर्नेछ। त्यस्तो प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ भने त्यसरी राष्ट्रपतिबाट नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्नेछ। यो अवस्थामा नयाँ सरकार गठनका लागि हाल सत्ता गठबन्धनमा रहेका नेपाली कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोसपा र जनमोर्चाले पहिलो प्रयास गर्नेछन्। सत्ता गठबन्धनमा 136 सांसद रहेको छन् भने त्यो बाहेक अन्य दलहरू जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपा समेत सत्ता गठबन्धन नजिक रहेकाले उनीहरूको समेत साथ लिएर सरकार गठन गर्ने देखिन्छ। अब सरकारको प्रक्रिया यस्तै हुनेछ। यद्यपि दर्शक महानुभावहरू, जसले गठबन्धन अथवा जसले बहुमत पुर्याउँछ त्यो पार्टीको नै सरकार बन्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राष्ट्रियता, लोकतन्त्र, सनातन हिन्दू राष्ट्र र आर्थिक उदारवादको मान्यतामा आफूहरू अडिग रहेको बताएका छन्। पार्टीको काठमाडौँ जिल्ला कमिटिद्वारा आयोजित अगुवा कार्यकर्ता भेलामा बोल्दै थापाले यसो भनेका हुन्। राप्रपा नेपाल केवल एउटा चुनावको लागि खडा भएको पार्टी मात्रै नभएको उनले बताए। राप्रपा नेपाल लामो राजनीतिक यात्रामा हिँडेको राष्ट्रवादी शक्ति हो। उनले भने, चुनावी परिणाम प्रतिकूल रहे पनि आगामी दिनमा बलियो राष्ट्रवादी, प्रजातान्त्रिक र हिन्दूवादी शक्ति बनाउने अभियान अझ सशक्त बनाइनेछ। अहिलेको राजनीतिक संरचनाभित्रका त्रुटिहरूका कारण हालै सम्पन्न निर्वाचनबाट देशले भोग्नु परेको सङ्कटको समाधान हुन नसक्ने उनले बताएका छन्। र साथमा यो प्रतिनिधि सभा 2 वर्षमै दुर्घटनामा पर्न सक्छ भन्दै कमल थापाको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बुढानीलकण्ठ स्थित एक होटलमा संसदीय दलको बैठक बोलाएको हो। आज बिहान 8:30 बजेदेखि बस्ने बैठकले संसदीय दलको नेता समेत चयन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले बताएका छन्। संसदीय दलको बैठकपछि 2 दिने अभिमुखीकरण तालिम सञ्चालन हुने ढकालले बताएका छन्। दर्शक महानुभावहरू, देशभर चिसो बढेको छ। बर्दिया लगायत पश्चिम तराईका जिल्लाहरूमा शीतलहर बढेको छ। बाक्लो हुस्सु लाग्न थालेपछि अत्याधिक चिसो बढेको छ भने शीतलहरले गर्दा जनजीवन निकै प्रभावित बनेको छ। शीतलहरसँगै जाडोका कारण जनजीवन प्रभावित बनेका छन्। शीतलहरका कारण वृद्ध वृद्धा र केटाकेटी सबैभन्दा बढी प्रभावित भएका छन्। शीतलहरसँगै अत्याधिक चिसो बढेपछि बालबालिकामा निमोनिया र श्वास प्रश्वासको संक्रमण बढेको छ। चिसो बढेसँगै स्थानीय बासिन्दाले बिहान पख ठाउँ ठाउँमा आगो ताप्न सुरु गरेका छन् र दिउँसो अलिअलि घाम लागे पनि बिहान बेलुका भने चिसोले काम गर्न समेत समस्या पारेको बर्दियाका जनताले बताएका छन्। शीतलहरका कारण तरकारी बाली समेत प्रभावित भएको छ भन्दै बताइएको छ। यद्यपि चिसो बढेका कारण तपाईहरूले सतर्कता अवश्य पनि अपनाउनुहोला। नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाले पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा नै अब पनि संसदीय दलको नेता हुने बताएका छन्। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि हामीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन् र उनले आफ्ना दाजु समेत रहेका नेता शेखर कोइराला उठेमा सोच्नु पर्ने नभए संसदीय दलको नेता स्वाभाविक रूपमै देउबा हुने बताए। मेरो दृष्टिकोणमा उहाँ देउबाले नै संसदीय दलको नेतृत्व गर्नुपर्छ। मेरो दाई उठेपछि म असमञ्जसमा पर्छु। उनले भने, दाईले मत पाउनुहुन्छ कि हुन्न भनेर नसोध्नुहोस्, म सोचेर मत दिन्छु भन्दै उनले बताएका छन्। आफू एकचोटि मन्त्री हुनुपर्ने भनेर प्रधानमन्त्री शेरबहादुर देउबासँग प्रस्ताव राखेको बताएर आफू यसपालि मन्त्री बन्नेमा विश्वस्त समेत रहेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले शपथ नलिएसम्म सरकार निर्माण बारेमा छलफल नहुने बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा पार्टी पदाधिकारीको बैठक र सांसदहरूको छलफलमा प्रचण्डले सांसदहरूको शपथपछि मात्र विभिन्न पदहरूको बाँडफाँड बारेमा दलहरूसँग छलफल हुने ब्रिफिङ गरेका थिए। उनले नयाँ राष्ट्रपति राजनैतिक व्यक्ति नै हुने बैठकमा बताएका थिए भने बैठकमा सहभागी पदाधिकारीका अनुसार राष्ट्रपति, सभामुख, प्रधानमन्त्री सबै पदबारेमा प्याकेजमै सहमति हुने प्रचण्डको भनाइरहेको थियो। अहिलेको गठबन्धनबाट चुनावमा सबैभन्दा धेरै घाटा माओवादीलाई नै भएको उल्लेख गर्दै प्रचण्डले त्यो कोणबाट पनि अरू दलहरूसँग छलफल गर्नुपर्ने बताएका थिए। भारतीय सेनाका उच्च अधिकारीहरूको एउटा टोली नेपाल आइपुगेको छ। भारतीय सेनाको सैनिक प्रशिक्षण कमानका chief of staff lieutenant general JS सन्धुसहितको टोली नेपाल आइपुगेको हो। नेपाल आइपुगेको सन्धु नेतृत्वको भ्रमण दललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 14 नम्बर बाहिनीका बाहिनीपति सहायक रथी विनोद खरेलले स्वागत गरेका छन् र सुरक्षा मामिला हेर्ने नेपाल भारत द्विपक्षीय परामर्श समूहको बैठकमा भएको सम्झौता अनुसार दुई देशका सेनाका उच्च तथा मध्यम तहका अधिकृतहरूबाट निरन्तर स्थलगत अवलोकन भ्रमण हुँदै आएको छ। यानि कि भारतीय सेनाका प्रशिक्षण कमान्ड प्रमुख सन्धु नेपालमा आएका छन्। जनमत पार्टीका अध्यक्ष एवं सांसद डाक्टर सीके राउतले जनताको गुनासो सम्बोधन गर्न सक्रियता लिएका छन् र राजविराजस्थित जनसम्पर्क कार्यालयमा राखिएको जनआवास पेटिकामा आएका गुनासोको अध्ययन गर्दै उनले समाधानको लागि पहल थालेका छन्। आज पेटिकामा आएका विभिन्न गुनासाहरूलाई अध्ययन गर्दै उनले सम्बन्धित व्यक्तिलाई आफैले सम्पर्क गरेका थिए र गुनासो गरेका व्यक्तिलाई फोन सम्पर्क गरेर आवश्यक जानकारीसहित समाधान गर्ने प्रयास गरिएको पार्टीका नेता एवं सप्तरी 2 खका प्रदेशसभा सदस्य महेश यादवले बताएका छन्। उनको अनुसार जनआवास पेटिकामा हालसम्म 35 देखि 40 वटा गुनासाहरू आएका छन् भन्दै बताइएको छ र यी गुनासाहरू हर घरमा रहेको गुनासोहरू रहेका छन् भन्दै बताइएको छ। यी गुनासाहरूलाई समाधान गर्ने सीके राउतले प्रतिबद्धता पनि जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचित नयाँ सरकार बने लगत्तै समाजवादी केन्द्र बनाउने बताएका छन्। आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकमा नयाँ सरकार बने लगत्तै समाजवादी केन्द्र बन्ने दावी गरेका छन् र हामीले निर्वाचन अघि समाजवादी केन्द्र बनाउने समझदारी गरेका थियौँ, अब तत्काल सरकार बनाउनमै केन्द्रित हुनुपर्नेछ। प्रचण्डले भने सङ्घीयदेखि प्रदेशसम्मका सरकार निर्माण भएपछि समाजवादी केन्द्र बनाउने विषयमा बहस र छलफल हुन्छ। यदि समाजवादीले केन्द्र बनाएर एउटै पार्टी बनाउन नसके पनि लुज फोरम जस्तै बनाएर छाडिने प्रचण्डले बताएका छन्। समाजवादी केन्द्र बनाउने विषयमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, वामदेव गौतम नेतृत्वको नेकपा एकता महाधिवेशन लगायतका पार्टी र समूह जोडेर बनाइने बताइएको छ। अर्जेन्टिनी कप्तान लियोनल मेसीले विश्वकपमा अर्को कीर्तिमान बनाएका छन्। मेसी विश्वकप समूह चरणदेखि फाइनलसम्म सबै चरणमा गोल गर्ने पहिलो खेलाडी बनेका हुन्। फ्रान्स विरुद्ध 23औं मिनटमा पेनाल्टी मार्फत मेसीले गोल गरेका हुन् र जारी विश्वकपमा फ्रान्स विरुद्ध फाइनलमा गोल गरेसँगै मेसीका नाममा नयाँ कीर्तिमान बनेको हो। यसअघिका चारवटा विश्वकपमा समूह चरणमा मात्रै गोल गरेका मेसीले यो विश्वकपमा नकआउटदेखि फाइनलसम्म गोल गरेका हुन्। 2006 को विश्वकपमा मेसीले डेब्यू गरेका थिए भने डेब्यू विश्वकपमा उनले समूह चरणमा सर्बिया एन्ड मोन्टेनेग्रो गोल गरेका थिए। 2010 को विश्वकपमा भने मेसीले कुनै गोल गर्न सकेका थिएनन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ र दर्शक महानुभावहरू, विश्वकप अपडेट सम्बन्धी तपाईँहरूमाझ हामीले कम्युनिटी पोस्टमा दिनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।